हेलो हेलो नमस्ते, फेरि पनि यहाँहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ? हामीहरू पनि सन्चै छौँ। भन्दा पनि मेरो छोरा चाहिँ अलिअलि बिरामी फेरि हुन सुरु भएको छ होइन। आजदेखि फेरि खोकिरहेको छन्, घाँटी दुखिरहेको छ भन्दैछन्, कफ जमिरहेको छ, टेन्सन छ साथीहरू। छोराछोरी बिरामी
हेलो गाइस, कुन दिन दबाई लिएर हाम्रो घरमा आउनु होला।
हो र। हेलो गाइज, कुन दिन दबाई लिएर मेरो घरमा आउनु होला भन्दैछन् मेरो छोरीले चाहिँ। अनि मैले चाहिँ स्कुलदेखि आएपछि छोरालाई खाजा बनाइदिएको थिएँ। छोरा चाहिँ सानो बेबीवाला रोटी बनाइदिएको थिएँ। अनि यहाँ चाहिँ खारा खारा बोक्रा उक्काउँदै खाँदै गर्छन् अनि दुध र रोटी खाँदैछन्। अनि सो हामीहरू चाहिँ अब के गर्छौँ भन्दा त यो खाजा खाइसकेपछि छोरो माथि धान सुकाएको छौँ अनि धान उठाउन जान्छौँ हामी चाहिँ। छोरालाई अब अलिक गाह्रो भइरहेको छ र पनि अब धान उठाउनु परेको, धुलोमा जानु परेको, नजाउन मेरो छोरा भनेको म जोगिन्छु, मलाई जसरी पनि माथि लगेर जानु भन्छन्। अनि त्यही भएर पर्खिरहेको छु म चाहिँ। मैले चाहिँ यहाँनिर धान सुकाएको छु है साथीहरू, 3 बोरा धान लिएर यहाँनिर सुकाएको छु होइन। अब यो धान चाहिँ म उठाउनु पर्ने। अब धानलाई म चाहिँ बतास लगाउँछु, धुलै धुलो अनि त्यस पछाडि भुसै भुस छ नि त, त्यही भएर म चाहिँ हावा लगाउँछु होइन। हावा पनि चलिरहेको छ। त्यस पछाडि पुरै अब बल लगाएर चाहिँ तल झारेर चाहिँ साइकलमा हालेर यसलाई मिलमा लगेर कुटाएर आउनुपर्ने। मेरो छोरा चाहिँ वहाँनिर बसिरहेछन्, बिरामी भएको छेउ म एक्लै धान उठाएर आउँछु भनेको, नाइ म पनि जान्छु म पनि जान्छु अरे। अनि उसलाई पनि लिएर आएको छु, उसलाई चाहिँ पर राखेर म चाहिँ अब धानमा हावा लगाउँदैछु। सो साथीहरू, हामीले चाहिँ धान उठाएर सक्यौँ होइन। यो चाहिँ धानको भुसहरू हो। फेरि कति धान पोकिछ भन्नु होला, यति भयो धान चाहिँ। मेरो छोरा यता चकचक गर्दैछन्। अनि मेरो अनुहारको हालत चाहिँ यस्तो छ है, धुलै धुलो फोहोरै फोहोर, पसिनाले झन् धेरै धुलो टाँस्यो। सो अब चाहिँ हामी यो धानहरू मिलमा लान्छौँ। मेरो छोराले मलाई हेल्प गर्छौ कि गर्दैनौ कालु?
एकदम धेरै
एकदम धेरै गर्छौ। ओके ल अब let's go, बोरा बोकेर जाउँ अब होइन।
ल
साथीहरू, हाम्रो चाहिँ छोरालाई यहाँनिर बाफ लगाउँदैछु। फेरि बिरामी भयो भने त सास एकदमै धेरै सास बढ्छ, गाह्रो गाह्रो हुन्छ, अनि बाफ नलाई ठिकै हुँदैन। त्यही भएर म चाहिँ बाफ लगाइदिँदैछु मेरो सानोलाई। खाना सब्जीहरू पकाएर सबै थोक रेडी पारेर अनि सानोलाई बाफ लगाइदिएर अनि खाना खान आँटेको। मेरो छोरा बिरामी भएपछि कति टेन्सन हुन्छ, नगर न छोरा, कति टेन्सन हुन्छ है छोरी।
एकचोटि हेर्नु फेरि पनि
ल फेरि कति धेरै सकसक लाग्छ मास्क लगाउँदा, अक्सिजन मास्क लगाउँदा हो सानो।
टाइट भयो।
टाइट भयो।